पानी पर्यो हिजो र अस्ति नि बगायो रे सारा गाउँ बस्ती नि, बर्खा लायो असिना र झरी। आउँदैन फोन लाउँदैन रुन्छे पियारी तिम्री पियारी।
घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा अहिलेलाई यति नै स्टप गरौँ, पछि अलिकति सक्सेस भयो भने फेरि स्टार्ट गरौँला भन्ने चाहिँ लागेको छ। गाउँदै गर्दाखेरि अब उहाँहरूले सुनिराख्दाखेरि राम्रो छ भनेर भन्नुहुन्थ्यो, अगाडि बढ्नुपर्छ है भन्नुहुन्थ्यो।
साथैमा लाने मान्छेलाई बधाई छ जानी मान्छेलाई, हाँस्दै हौली नयाँ नाता गाँस्दै हौली, हाँस्दै हौली नयाँ नाता गाँस्दै हौली।
साथीभाइहरूले त अझैसम्म त राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ, त्यति अब नराम्रो प्रतिक्रिया त आएको छैन। अब हेरौँ भोलिका दिनहरूमा के कस्तो हुन्छ। सङ्गीत क्लास चाहिँ मैले लिएको छैन, आफै नै अब पहिलेदेखि नै म आफै गाउँथेँ र आजसम्म गाइरहेको छु। अब कहिलेकाहीँ अब स्कुलमा सरहरूले एक दुईपटक सिकाउनु भएको थियो, त्यति नै हो।
आमा हो क्यारी तिराम दुधको भारा, स्वार्थी भयो सब यो संसार, बुढी हुँदै गयो हिजो राति देख्या थिए सपनीमा हो आमा कि बिरामी भए।
फ्यामिली सम्पूर्ण हुनुहुन्थेन त्यो बेला चाहिँ, अनि त्यही भएर अब त्यही फ्यामिलीहरूसँग अब सँगै हुन पाएको भए भनेर चाहिँ अब एकान्त नै बढी मन पर्थ्यो कि त्यो बेला। बाहिर हेर्दाखेरि अब अरूको फ्यामिलीहरू सम्पूर्ण देख्दाखेरि अब आफ्नोमा अलिकति अपुरो देख्दाखेरि चाहिँ मन दुख्थ्यो भनौँ न। नै अब बुबा चाहिँ बाहिर देश जानुभएको थियो त्यो बेला, अनि मम्मी चाहिँ अर्काको घरमा जानुभएको थियो। एकदमै राम्रो व्यवहार गर्नुहुन्छ। उहाँ र जन्म दिने आमा र कर्म दिने आमामा कुनै फरक छैन।
झिकिदिन्छु हेर्नेको आँखा उमेरै हो सबले चाल पाइराख, जय शिव जय जय भोला तिमी मेरो नभए के होला।
गायिका भएन भने चाहिँ अब पहिले पहिले चाहिँ अब गायिका र मोडेलतिर थियो, अनि त्यसपछि अब यिनी दुईवटा भएन भने चाहिँ पछाडि अब केही गर्नुपर्छ भन्ने चाहिँ।
पाए झैँ भो सेवा र सुविधा आफ्नै मान्छे अगाडि उभिँदा बाख्री खोराइमा एकिन बोल्दिन पराई हो र म।
अब हामीले जस्तो दुःख अब उहाँहरूलाई नपरोस् फेरि पनि, जुन ठाउँमा हुनुहुन्छ जस्तो हुनुहुन्छ राम्रो हुनुहोस्, स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, त्यही नै भन्न चाहन्छु।
अन्तिम चिठी सिरानी मुनि छ।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट इन्टरटेनमेन्ट नेपाल। दर्शक महानुभावहरू, हामी यति बेला घोराई 11 बगालेमा आइपुगेका छौँ। किन आएका छौँ भनेर तपाईँले हाइलाइट देखेर पनि थाहा पाइसक्नु भएको छ। हामीसँग एकजना बहिनी हुनुहुन्छ जो असाध्यै मिठो गीत गाउनुहुन्छ भनेर हामी यति बेला यहाँ आइपुगेका हौँ। र सबैभन्दा पहिला बहिनीलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ बहिनी।
धन्यवाद।
अब तपाईँले एकदमै मिठो गाउनुहुन्छ भनेर सुनेका छौँ। सुरुमा एउटा गीत सुन्छौँ अनि त्यसपछि कुराकानी अगाडि बढाउँछौँ है त।
हस्, हुन्छ।
पानी पर्यो हिजो र अस्ति नि बगायो रे सारा गाउँ बस्ती नि, बर्खा लायो असिना र झरी। आउँदैन फोन लाउँदैन रुन्छे पियारी तिम्री पियारी। आउँदैन फोन लाउँदैन रुन्छे पियारी तिम्री पियारी।
हजुर।
आहा, निकै नै मिठो गीत गाउनुभयो। अहिले तर पानी पनि परिराखेको छ होइन? यही पानी हेरेर तपाईँले यो गीत गाउनुपर्छ भन्ने लागेको हो तपाईँलाई?
हजुर, एकदमै पनि।
जस्तो अब तपाईँ गीत पनि गाइराख्नु भएको छ होइन, अहिले तपाईँको पढाइ पढिराख्नु पनि भएको छ होला, पढाइ चाहिँ कहाँसम्म पुऱ्याउनु भयो?
पढाइ चाहिँ मैले 10सम्म मात्रै पढेको होइन, अहिलेलाई चाहिँ मैले पढेको छैन।
ए, पढाइलाई चाहिँ रोक्नु भएको छ होइन? किन पढाइ रोक्नै पर्छ, अगाडि 10भन्दा अगाडि पछाडि पुऱ्याउनु पर्छ भन्ने लागेन?
छ छनलाई त अब घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा अहिलेलाई यति नै स्टप गरौँ, अब पछि अलिकति सक्सेस भयो भने फेरि स्टार्ट गरौँला भन्ने चाहिँ लागेको छ।
तपाईँले यति मिठो गीत गाउनुहुन्छ होइन, तपाईँ स्कुलमा छँदाखेरि पनि गीत गाउनुहुन्थ्यो होला। स्कुलमा गीत गाउँदाखेरि सर म्याडमहरूले होइन कस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्थ्यो?
सर म्याडमहरूले त राम्रै प्रतिक्रिया दिनुहुन्थ्यो। अब गाउँदै गर्दाखेरि अब उहाँहरूले सुनिराख्दाखेरि राम्रो छ भनेर भन्नुहुन्थ्यो, अगाडि बढ्नुपर्छ है भन्नुहुन्थ्यो।
स्कुलहरूमा कुनै कार्यक्रममा भाग लिनुभएको छ?
हजुर, एकदमै पनि लिएको छु।
के हुनुभएको छ, फर्स्ट सेकेन्ड थर्ड?
प्रथम पनि भयो अनि सेकेन्ड थर्ड सबै भयो भनौँ न।
ए, भनेपछि स्कुलहरूमा पनि तपाईँले गीत गाउनुभएको छ। साथीभाइहरूले चाहिँ कस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्छ?
साथीभाइहरूले त अझैसम्म त राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ, त्यति अब नराम्रो प्रतिक्रिया त आएको छैन। अब हेरौँ भोलिका दिनहरूमा के कस्तो हुन्छ।
धेरैजसो प्लेटफर्महरू त अहिले टिकटकलाई नै अगाडि बढाइरहेका छन्। तपाईँले टिकटकहरू चलाउनुहुन्छ होला नि, रिलहरू हाल्नुहुन्छ होला, त्यहाँबाट चाहिँ तपाईँले त्यो गीत गाएको गीत अरूले सुनेर के भन्नुहुन्छ?
त्यहाँबाट पनि आजसम्म चाहिँ राम्रै कमेन्टहरू आइरहेको हुन्छ। अब राम्रो छ, अगाडि बढ्नु, सफलताको शुभकामना भनिराख्नु भएको हुन्छ।
अब फेरि एउटा गीत सुनौँ है त।
हस्, हुन्छ।
साथैमा लाने मान्छेलाई बधाई छ जाने मान्छेलाई, साथैमा लाने मान्छेलाई बधाई छ जाने मान्छेलाई। हाँस्दै हौली नयाँ नाता गाँस्दै हौली, हाँस्दै हौली नयाँ नाता गाँस्दै हौली।
हजुर, यति नै।
यति नै।
आहा, नि कति मिठो गीत गाउनुभएको। यो तपाईँले खालि सेन्टिमेन्टलमा त गीत गाइराख्नु भएको छ, केही प्रेममा फस्नु भएको छ कि क्या?
होइन, अब मैले पहिल्यैदेखि नै अब यस्तै सेन्टिमेन्टल गीतहरू नै धेरै गाउँछु भनौँ न।
भनेपछि प्रेम सेमको चक्कर छैन? छ भने भन्नुहोस् है।
होइन, त्यस्तो अब प्रेम श्रेम भन्ने कुरा चाहिँ छैन।
थाहा छैन कि छैन?
मतलब अब थाहा छैन भन्नाले नि छैन।
थाहा छैन भन्नाले पनि छैन, तर थाहा छ तर छैन।
हजुर।
भनेपछि अहिलेसम्म केही छैन।
हजुर।
अब भन्नुहोस्, तपाईँले यो गीत गाइराख्दाखेरि तपाईँको स्वर अति नै मिठो छ, यो तपाईँले सङ्गीत क्लास लिएर सिकेर अगाडि बढ्नुभएको हो कि यो तपाईँलाई आफै गड गिफ्ट भएको हो?
सङ्गीत क्लास चाहिँ मैले लिएको छैन, आफै नै अब पहिलेदेखि नै म आफै गाउँथेँ र आजसम्म गाइरहेको छु। अब कहिलेकाहीँ अब स्कुलमा सरहरूले एक दुईपटक सिकाउनु भएको थियो, त्यति नै हो।
भनेपछि अझैसम्म तपाईँले सङ्गीत क्लास सिक्नु भएको छैन, सङ्गीत क्लास जानुभएको छैन। तपाईँलाई मनपर्ने गायिका को हो?
मलाई मनपर्ने गायिका चाहिँ बिष्णु माझी।
बिष्णु माझी असाध्यै मनपर्छ तपाईँलाई?
हजुर।
बिष्णु माझीको गीतहरू एकदमै सुन्नुहुन्छ?
हजुर।
एउटा गीत गाउनुहोस् न।
हस्, हुन्छ। एक अन्जुली खुवाए पानी तिम्रै हातको राखेर सिरानी, बगेपछि फर्कने खोला हुँदैन, हाँसी खुसी रमाऊ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन, हाँसी खुसी रमाऊ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हजुर।
आहा, म त सुनेर लट्ठै परेँ है। तपाईँहरू पनि उहाँको आवाज सुनेर पक्कै पनि लट्ठै पर्नु भएको होला भन्ने पूर्ण विश्वास गरेको छु। जस्तो अब तपाईँले गीत गाइराख्नु भएको छ, अगाडि बढ्छु भनेर सोचिराख्नु भएको छ, घर परिवारबाट कतिको सपोर्ट पाउनु भएको छ?
घर परिवारबाट चाहिँ फुल सपोर्ट नै छ भनौँ न।
फुल सपोर्ट छ घर परिवारको। के भन्नुहुन्छ घर परिवारले?
घर परिवारले राम्रो छ है, गाउनुपर्छ, अब बिचमा नछाड, सपनाहरू पुरा गर्नुपर्छ भन्नुहुन्छ।
तपाईँको सपना यही गायिका बनेर आफ्नो नाम अगाडि बढाउने चाहना हो कि अरू केही छ?
मेरो सपना चाहिँ अब सर्वप्रथम त यही गायिका नै हो। अब गायिका भएन भने चाहिँ सोच्नुपर्छ।
गायिका भएन भने चाहिँ के गर्ने सोच छ तपाईँको?
गायिका भएन भने चाहिँ अब पहिले पहिले चाहिँ अब गायिका र मोडेलतिर थियो, अनि त्यसपछि अब यिनी दुईवटा भएन भने चाहिँ पछाडि अब केही गर्नुपर्छ भन्ने चाहिँ छ।
के छ? के गर्ने विचार छ?
अब केही कामहरू गर्ने, अब मतलब घरमा खुसी राख्ने चाहिँ छ, अब त्योभन्दा बाहेक चाहिँ छैन भनौँ न।
भनेपछि विदेशतिर जाने सोच त छैन नि?
नै छैन।
विदेशतिर जाने सोच छैन?
नै छैन।
भनेपछि कहिले कसो आफूले रोजेको क्षेत्र सफल भइएला कि नभइएला भन्ने दिमागमा सोच आउँछ कि आउँदैन?
आउँछ।
त्यो सोचेर कहिले रुनु भएको छ?
त्यो सोचेर रोएको चाहिँ छैन, अब रुन सक्ने सम्भावना पनि अलिकति बढी नै छ भनौँ।
अलिकति बढी छ।
हजुर।
जस्तो तपाईँ बाल्यकालदेखि अहिलेसम्म आउनुभयो, यति ठुलो हुनुभयो, गीत गाइराख्नु भएको छ, पछाडि फर्केर हेर्दाखेरि दुःखका दिनहरू केही छ तपाईँ?
पछाडि फर्केर हेर्दाखेरि त अब दुःखका दिनहरू चाहिँ छ, त्यही भएर अब बितिसकेका कुराहरूलाई धेरै अब नसम्झौँ भन्न नै मलाई बेस लाग्छ।
कुनै बेला आफूलाई भक्कानिएर रुन मन लागेको हुन्छ होइन, त्यो बेला कहिले एकान्तमा बसेर रुनु भएको छ तपाईँ?
हजुर।
रुनु भएको छ?
हजुर।
के कुराले रुनु भएको छ?
के कुराले अब भन्दाखेरि कुनै कुनै कुराको अभाव भएपछि चाहिँ।
भनेपछि तपाईँलाई कुनै कुनै कुराको अभाव भन्न खोजेको चाहिँ के, तपाईँले अलिकति खुलेर भनिदिनुहोस् न।
मतलब कि अब फ्यामिली सम्पूर्ण हुनुहुन्थेन त्यो बेला चाहिँ, अनि त्यही भएर अब त्यही फ्यामिलीहरूसँग अब सँगै हुन पाएको भए भनेर चाहिँ अब एकान्त नै बढी मन पर्थ्यो कि त्यो बेला। अनि घरमा फेरि अब ठुलाबडा पनि धेरै हुनुहुन्थेन, अनि त्यही भएर नै कस्तो बाहिर हेर्दाखेरि अब अरूको फ्यामिलीहरू सम्पूर्ण देख्दाखेरि अब आफ्नोमा अलिकति अपुरो देख्दाखेरि चाहिँ मन दुख्थ्यो भनौँ न। मम्मी पनि नै अनि बाबा पनि नै।
ए, मम्मी पनि हुनुहुन्न थियो, बाबा पनि हुनुहुन्न थियो, अहिले चाहिँ मम्मी बाबा दुवै हुनुहुन्छ।
हजुर। हजुर।
एउटा मम्मी बाबालाई सम्झेर एउटा गीत गाइदिनुहोस् न।
आमा हो क्यारी तिराम दुधको भारा, स्वार्थी भयो सब यो संसार, बुढी हुँदै गयो हिजो राति देख्या थिए सपनीमा हो आमा कि बिरामी भए, हिजो राति देख्या थिए सपनीमा हो आमा कि बिरामी भए।
हजुर, यति नै।
आहा, अनि निकै नै मार्मिक गीत गाउनुभयो। जस्तो अब बुवा आमा हुनु भएन भनेर भन्नुभयो होइन?
नै, अब बुबा चाहिँ बाहिर देश जानुभएको थियो त्यो बेला, अनि मम्मी चाहिँ अर्काको घरमा जानुभएको थियो।
ए,
जो नगर्ने गल्ती उहाँले गरिसक्नुभयो। अब हामीले जस्तो दुःख अब उहाँहरूलाई नपरोस् फेरि पनि। जुन ठाउँमा हुनुहुन्छ, जस्तो हुनुहुन्छ, राम्रो हुनुहोस्, स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, त्यही नै भन्न चाहन्छु।
भनेपछि याद आउँछ मम्मीको?
हजुर।
अवश्य। कहिले भेट्नु भएको छ?
भेट चाहिँ अब भइरहेको छ चाडपर्वको बेला, अरूमा त भेट हुन सक्दैन। अब यसो मामा घरतिर आउँदाखेरि चाहिँ भेट हुन्छ।
ए, तपाईँ मामा घर गएको बेला भेट हुन्छ। मम्मीलाई चाहिँ बेला बेलामा देखिराख्नुहुन्छ होइन?
हजुर। उहाँ चाहिँ अब सँगसँगै भइदिएको भए अब एकदमै रमाइलो हुन्थ्यो होला भन्ने लाग्छ।
अनि अहिले बाबाले चाहिँ अर्को विवाह गर्नुभएको?
हजुर।
अनि अहिले बाबाले अर्को विवाह गरिसकेपछि जुन मम्मी आउनुभएको छ उहाँले चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ?
एकदमै राम्रो व्यवहार गर्नुहुन्छ। उहाँ र जन्म दिने आमा र कर्म दिने आमामा कुनै फरक छैन।
केही भिन्नता पाउनु भएको छैन?
नै, छैन।
फेरि अर्को गीत सुनौ न, कुरालाई फेरि जोडौँला।
हस्, हुन्छ।
झिकिदिन्छु हेर्नीको आँखा उमेरै हो सबले चाल पाइराख, जय शिव जय जय भोला तिमी मेरो नभए के होला, जय शिव जय जय भोला तिमी मेरो नभए के होला।
हजुर, यति नै।
आहा, निकै नै राम्रो गीत गाउनुभयो। तपाईँले गीत गाइसक्नु भएको छ, एल्बम पनि निकालिसक्नु भएको छ, त्यसको त्यो गीतको म्युजिक भिडियोको आएको छ कि छैन?
नै, त्यो त अझैसम्म आएको छैन।
अनि तपाईँले गीत मात्र गाउनुभएको छ, म्युजिक भिडियो आएको छैन अझै। अनि यो गाउनुको अर्थ चाहिँ के भयो? यो गीत गाउन दिएको चाहिँ कसले हो, कसले दिएको हो तपाईँलाई अवसर?
यो गीत गाउन दिएको चाहिँ चित्र अविरल शेर्पाइटी दाई हुनुहुन्छ, आदरणीय अग्रज पनि भनौँ क्यारे मेरो त, अनि उहाँले नै दिनुभएको।
कहाँको हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ जन्म चाहिँ प्युठान, जन्मघर प्युठान हो, अहिले चाहिँ हाल दाङतिरै बस्नुहुन्छ।
उहाँसँग चाहिँ कसरी चिनजानी भयो त? तपाईँलाई उहाँले गीत दिनुभयो होइन, चिनजानी चाहिँ कसरी भयो त?
अन्तर्वार्ता हेरिसकेपछि अब फेसबुकमा बोलाउनु भएको रहेछ, अनि त्यसपछि चाहिँ चिनजानी भयो भनौँ न।
अनि कहाँ गएर यो गीत, दाङमा पनि छ स्टुडियो, कहाँ गएर गीत गाउनुभयो? दाङमै गाउनुभयो कि बाहिर गएर गाउनुभयो?
नै, दाङमा चाहिँ होइन, काठमाडौँ नै पुगेको।
काठमाडौँ पुग्नुभयो। तपाईँले गीत गाएको त्यो गीत एक टुक्का सुनौँ न।
पाए झैँ भो सेवा र सुविधा आफ्नै मान्छे अगाडि उभिँदा बाख्री खोराइमा ए किन बोल्दिन पराई हो र म। सेवा र सुविधा आफ्नै मान्छे अगाडि उभिँदा बाख्री खोराइमा ए किन बोल्दिन पराई हो र म, ए किन बोल्दिन पराई हो र म।
आहा, निकै नै मिठो गीत रहेछ। यसको भिडियो चाहिँ किन नगर्नु भएको त?
भिडियो चाहिँ अब पहिलो दिनमा अब पानी परेर जान सकिएन।
कहाँ कहाँ जानुभयो?
त्यो मतलब छायाङ्कन गर्न, भिडियो बनाउन अब यहाँदेखि प्युठान जानुपर्ने थियो, अनि अब यतादेखि जान सकिएको थिएन, पानी ठुलो पर्यो त्यस दिन, अनि गइएन भनौँ। अनि त्यसपछि अब उहाँहरू पनि जानु भएन रहेछ त्यो दिन, अनि पछिल्लो दिन जाने कुरा रहेछ उहाँहरूको, अनि मलाई थाहा भएन, अनि म गएन। अनि उहाँहरूले चाहिँ अब अरू भिडियो पनि थियो, अरू गीतहरूको पनि भिडियो बनाउनु पर्ने थियो, अनि सँगै गराउने भन्नुभएको थियो। अनि अब त्यो अरू भिडियो बनाउनु भयो, अनि मेरो भिडियोको चाहिँ अब उहाँले सम्पर्क गर्नु भएन, कहाँ छौ के छौ पनि भन्नु भएन त्यो बेला, अनि जान चाहिँ सकिएन। अनि
भनेपछि तपाईँको गीतको छायाङ्कन भएन, आफ्नो गीतहरूको मात्र बनाउनु भयो। के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई अब के भन्न चाहन्छु भने अब कि त पहिल्यै गीत रेकर्ड नगरिदिएको भए हुन्थ्यो होइन। अब यसरी गीत रेकर्ड गरेर अब बजारमा ल्याउने कुरा भइसकेपछि अब
एउटा तपाईँलाई एउटा आश देखाएको जस्तो भयो नि होइन?
हजुर, अब यो आश देखाएर होइन, पछाडि अब गीतको भिडियो गर्दाखेरि सम्पर्क नगरिदिने, अब यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ उहाँलाई सल्लाह सुझाव।
के छ तपाईँसँग त्यो गीत छ?
हजुर छ।
अनि तपाईँले यदि दादा म यो गीत म आफैले बनाउँछु, के मलाई गर्न दिनुहुन्छ भनेपछि के उहाँले दिन सक्नुहुन्छ होला त?
त्यो त खै उहाँले अलिकति सक्नुहुन्न होला जस्तो लाग्छ मलाई अहिले चाहिँ। अब फेरि उहाँको गीत हो, अब हामीले जबरजस्ती उहाँलाई गर्नु पनि भएन नि।
होइन, त्यो कुरामा त म पनि अलिकति भन्न चाहन्छु। तपाईँले कसैलाई आश देखाउनुहुन्छ भने त्यो कसैलाई सपना देखाउनुहुन्छ भने त्यो सपना पुरा गरिदिनु होला, बिचमै अलपत्र चाहिँ नछोडिदिनु होला। किनभनेपछि उनी नानी पनि एउटा गायिका बन्छु भनेर अगाडि बढिरहेकी छिन्। तपाईँले एउटा आश देखाएर उसको आश पनि मरिसकेको छ। यदि म के भन्न चाहन्छु भनेपछि यदि तपाईँले त्यो गीतको म्युजिक भिडियो बनाउन चाहनु हुँदैन, सक्नु हुँदैन भने त्यो म्युजिक भिडियो म बनाइदिन्छु, त्यो गीत मलाई दिन सक्नुहुन्छ। म त्यही भन्न चाहन्छु। म तपाईँको गीतको म्युजिक भिडियो म गरिदिन्छु, हुन्छ?
हस् हुन्छ।
उहाँसँग कुराकानी गर्नुहुन्छ?
हजुर गर्छु।
अनि त्यसपछि मलाई खबर गर्नुहुन्छ?
हस् हुन्छ।
यति तपाईँले गीत गाएको गीतको म्युजिक भिडियो बाहिर आएपछि तपाईँ खुसी हुनुहुन्छ?
हजुर बिल्कुल।
उहाँलाई के भन्न चाहनुहुन्छ त?
उहाँलाई चाहिँ के भने अब छिटै भिडियो बनाइदिनुहोस्, अनि होइन भने अब अवसर दिएको बेलामा बनाउन दिनुहोस् भन्न चाहन्छु।
हजुर, उहाँलाई एउटा सन्देश पठाउनुहोस् न।
उहाँलाई अब सन्देश त धेरै के दिनु होइन, अब उहाँ आफैमा पनि जान्ने बुझ्ने हुनुहुन्छ। अब मलाई त जे जस्तो भयो भयो होइन, अब आगामी दिनहरूमा आउने म जस्तै नयाँ प्रतिभा लिएर नयाँ आशा अनि अपेक्षा बोकेर बस्नुभएका व्यक्तिहरूलाई चाहिँ अब यसरी अलपत्र नपारिदिनु होला भन्न चाहन्छु।
ल, हामी अब करिब करिब अन्तिम अन्तिमतिर छौँ। अन्तिम अन्तिमतिर एउटा गीत सुन्छौँ अनि त्यसपछि हामी यो कुराकानीलाई बिट मार्छौँ।
हस्, हुन्छ। अन्तिम चिठी सिरानी मुनि छ, पढ्यो भने दुनियाँ रुनी छ, म जस्तै एक्लै हुने छौ, म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनी छौ, म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ। हजुर, यति नै।
अनि मैले सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने भन्नुहोस्, अनि हामी बिट मार्छौँ।
अब त्यस्तो कुरा त केही छैन, सबै सोधिसक्नुभयो, अब भनिसक्नुभयो, अब त्यस्तो मनमा लागेको केही पनि छैन अहिलेलाई बचेको। अब भयो भने कुनै दिन भनौँला फेरि अर्को अन्तर्वार्तामा।
तपाईँलाई हेर्ने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई हेर्ने आम दर्शकहरूलाई म एउटै सल्लाह सुझाव दिन्छु, मेरो गीत जस्तो लाग्छ, राम्रो लाग्छ, नराम्रो लाग्छ, जस्तो लाग्छ हजुरलाई कुनै डर त्रास नभएर मलाई सल्लाह सुझाव दिनुहोला, किनभने आगामी दिनहरूमा मलाई मेरो स्वरलाई सुधार्न केही हौसला मिलोस् भन्न चाहन्छु। र माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.